लोकप्रिय गायक रामकृष्ण ढकालले नयाँ गीत मायाको घर सार्वजनिक गरेका छन्। प्रेम पीडा र जिम्मेवारीको भाव बोकेको यो गीतमा गोविन्द कँडेल आँसुको शब्द र हरि लम्सालको सङ्गीत छ। गीतलाई सुरज श्रेष्ठले एरेन्ज गरेका हुन्। काठमाडौँमा आयोजित समारोहमा गायक एवं नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका उपकुलपति शम्भु राई, गायकहरू एम बराल, हेमन्त शर्मा लगायतले गीतको भिडियो सार्वजनिक गरेका थिए। गीत सार्वजनिकपछि बोल्दै शम्भु राईले गायक रामकृष्ण ढकालका गीत सधैँ स्तरीय हुने भन्दै शुभकामना दिए। रामकृष्ण भाइ र मैले देश विदेशका धेरै ठाउँमा स्टेज सेयर गरेका छौँ। उहाँका गीत सधैँ स्तरीय हुन्छन्। यो गीतका लागि पनि शुभकामना व्यक्त गर्दछु, उनले भने। गायक रामकृष्ण ढकालले सधैँ आउने युगल जोडीको माया प्रेम र बिछोडका गीतभन्दा फरक ढङ्गले नयाँ गीत ल्याएको बताएका छन्। माया प्रेमका गीत धेरै आए, यसपटक अलि फरक ढङ्गले गीत बनाउने कोसिस गरेका हौँ। यो गीतमा बुबा आमाको सम्बन्ध विच्छेदपछि सन्तानमा पर्ने असर र एकल अभिभावकले निभाउने चुनौतीपूर्ण भूमिकाको भावमा गीत र भिडियो प्रस्तुत गरेका छौँ। उनले भने, यो मैले गाइरहेको शैलीभन्दा धेरै फरक कम्पोजको गीत पनि हो। आशा छ अघिल्ला सिर्जना जस्तै यसलाई पनि श्रोता दर्शकहरूले रुचाउनुहुनेछ।